हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो नक्कली फर you च्यानलमा। तपाईँहरू सन्चै हुनु होला, म पनि सन्चै छु। अनि अब ड्युटी हिँडेको क्रममा यसो भिडियो बनाएको। अनि आज चाहिँ अलि निस्किन अलि ढिलै ढिलो भयो। अनि आजको मौसम हेर्न सक्नुहुन्छ, पुरै बादल पानी परेर पानी चाहिँ अहिले रोकिराखेको छ। जापानमा अहिले एकदमै मेरो ड्रेसअपले पनि थाहा पाइसक्नु भयो होला कति जाडो बढेको रहेछ जापानमा भनेर। अनि त्यस पछाडि अरू चाहिँ के भनौँ, ड्युटी हिँडेको छिटो छिटो भइरहेको, सबैभन्दा पहिला छिटो छिटो हिँड्नु नै बेस्ट होला भिडियो बनाउनुभन्दा पनि। अनि त्यही हो, अब नेपालमा पनि चिसो बढिराख्यो होला। जुन ठाउँबाट भिडियो हेर्दै भए पनि, बाहिर घरमा भए पनि आफ्नै ख्याल गर्नु होला, अलि चिसो नलाग्ने गरी। अनि जापानमा भएका मेरा प्यारा प्यारा साथीहरूले पनि अलि न्यानो कपडा लाऊ, राम्रोसँग बस, अनि अलि तातो तातो खाऊ, ज्यान बनाऊ, अनि रुगाखोकीबाट बच भन्ने आफ्नो सिकान बुझ्दै हिँड्दै गर्ने होला फेरि। त्यो त अलि अपोजिट भइहाल्यो। अनि अब फेरि कम्पनीका मान्छेहरूले देख्यो भने फेरि मोबाइल ठडाउँदै हिँड्नु थियो भन्छन् क्या फेरि। त्यही भएर त्यो जस्तो चाहिँ अलिक गर्न मिलेन। कोन्दो सानको छोरी खोइ, कोन्दो सानो यो होला नि त, यो त होइन त, यो
बिरा होला भने।
कोन्दो सान खै माथि जाने रहेछ, हामी त हिँडिदियो। आऊ। ए उता रहेछ, ठिकै भयो। त्यही हो। अनि यति धेरै कुद्न पर्छ, यति धेरै कुद्न पर्छ भनेर त अब कति टाइम भइसक्यो, ढिलो ढिलो भयो। त्यही भएर
के ओह्रालो भएको हिँड्नु हुन्थेन, उकालो कुद्दा उठ्नु नि।
कति राम्रो फुल। ओहायो गोजाइमासु। हो, ढिलो ढिलो भयो, पाइड जाँदै दौडेँ नि। अब फेरि कसको गाडी आयो? यस्तो जङ्गलै जङ्गल हिँड्ने, नानी नानी कपडा लगाएर। अनि आज चाहिँ अलि ढिलो ढिलो भयो कि हामीलाई, त्यही भएर राम्रोसँग भिडियो बनाउन पाइनँ। त्यही आजको मेरो कन्टेन्ट भनेको चाहिँ चिसो लागिरहेछ, चिसो बढिरहेछ, आफ्नो ख्याल गर्ने, जहाँ भए पनि स्वस्थ मस्त रहने, आफ्नो स्वास्थ्यभन्दा ठुलो केही होइन, राम्रोसँग ख्याल गर्ने होइन, त्यति मात्रै भन्न चाहेँ। अनि यति भन्दै भन्दै मेरो भिडियो खत्तम हुन्छ। अन्तिमसम्म भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye. अब नयाँ भिडियो, अब अर्को भिडियोमा भेटौँला। Bye bye.